नमस्कार, यो हो जनता टेलिभिजन। कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी यो कर्पोरेट टक कार्यक्रममा हरेक साता आर्थिक क्षेत्रको फरक फरक विषयवस्तुमा चर्चा गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले नेपालको उद्योग व्यवसायको क्षेत्र, त्यसमा पनि लघु घरेलु तथा साना उद्यम व्यवसाय र यसले देशमा गरिरहेको योगदान र यसले प्रत्यक्ष रूपमा मानिसहरूलाई पुर्याइरहेको योगदान र अहिलेको अवस्था के छ भन्ने विषयमा हामी आजको कार्यक्रममा चर्चा गर्नेछौँ। यसै सन्दर्भमा चर्चा गर्नको लागि हामीसँग आज स्टुडियोमा हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष हरिहर थापा। उहाँ गण्डकी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जाउँ, तपाईँको यो व्यस्त दैनिकी कसरी अगाडि बढिरहेछ अहिले?
मेरो आफ्नो व्यस्त दैनिकी वास्तवमा म आफू व्यावसायिक भएको हुनाले मैले धेरै टाइम त मेरो व्यवसायको निम्ति नै खर्च गर्छु। यद्यपि यसको साथसाथै म धेरै पहिलादेखि एफएनसिएसआईमा काम गरेर यस्तै सोसियल वर्कमा पनि मैले टाइम छुट्याउनु पर्ने हुन्छ र यो सोसियल वर्कलाई चाहिँ मैले केही म्यानेज गरेर मेरो व्यस्त टाइमको बावजुद पनि मैले सोसियल वर्कमा पनि टाइम खर्च गरिरहेको छु।
तपाईँको यो व्यवसायमा प्रवेशको बिन्दुबाट हामी अगाडि बढौँ, होइन? कहिलेदेखि थाल्नुभयो, के थियो पहिलाको अवस्था, अहिले कस्तो छ?
मेरो व्यावसायिक जीवनको कुरा गर्दाखेरि म असाध्यै कलिलो उमेरमा म बुवाको खोल्टीबाट पैसा चोरेर कलेज जानुपर्ने उमेरमा मैले व्यावसायिक जीवन सुरु गरेको हो।
पैसा चोर्नुभयो?
त्यो प्रकृति त्यस्तो उमेरमा मलाई धेरै मान्छेले अनुमान गर्न सक्दैनन्। म 22-23 वर्षको उमेरमा मैले उद्योग व्यवसायको सुरुवात गरेको हो र म 22 वर्ष भर्खरै पार गरेको बेलामा मैले 2050 सालमा मैले धौलागिरी दाना उद्योग भनेर एकदमै रिमोटमा भर्खरै भर्खरै बाटो जाँदै थियो र 50 सालमा मैले धौलागिरी अञ्चलकै पहिलो उद्योगको हिसाबले मैले एनिमल फिड प्लान्ट चाहिँ मैले पर्वतमा सुरुवात गरेँ।
त्यति बेलै सुरु गर्नुभयो?
त्यति बेलै सुरु गरेँ। मेरो पहिलो बिजनेस प्रवेश नै मेरो उद्योग व्यवसायबाट नै हो र मैले सुरुमै व्यवसाय सुरु गरेकै मैले उद्योगबाट नै हो, उद्योग व्यवसाय मेसिन प्लान्टबाटै सुरु गरेको हो।
भनेको अहिले चाहिँ अवस्था कस्तो छ, के गरिरहनु भएको छ अहिले?
अहिले ठिकै छ। अब म एग्रो इन्डस्ट्रीमै हो म काम गर्ने र मैले एनिमल फिड प्रोडक्ट अहिले पनि गरिरहेको छु र यसको साथसाथै म एग्रिकल्चरै बेसको काम गर्छु। म फिसरीसँग रिलेटेड छु र म गण्डकी एग्रो टेक प्राली भनेर मेरो फिसरी पनि छ। म फिसरी मा पनि काम गर्छु र अहिले पछिल्लो पिरियडमा म बेसिकल्ली मैले एग्रिकल्चर इक्विपमेन्टको काम चाहिँ पोखरा बेसबाट एग्रिकल्चर इक्विपमेन्टको होल इक्विपमेन्ट, एग्री मेसिनेरी र एग्रिकल्चर इक्विपमेन्टहरू।
अब कृषि प्रविधिमा जानुपर्छ भन्ने मान्यतामा अगाडि बढिरहनु भएको छ।
हजुर, अब समय सापेक्ष मैले एग्री इक्विपमेन्टहरूको पनि काम गर्नुपर्छ भन्ने हिसाबले मैले अहिले एग्रिकल्चरको होल इक्विपमेन्टको चाहिँ काम गर्छु।
तपाईँको महासङ्घमा आबद्धता, कसरी महासङ्घमा प्रवेश गर्नुभयो?
मैले महासङ्घमा प्रवेश गरेको अब भन्नुपर्छ संजोग पनि त्यस्तै पर्यो। मैले 2050 सालमा माघको 1 गते मेरो व्यावसायिक जीवनको सुरुवात गरेँ र मेरो कारखानाको स्विच अन गरेँ। स्विच अन गरिसकेपछि त्यही वर्षको चैतको 11 गते, मलाई लाग्छ 11 गते नै हुनुपर्छ, चैत महिनामा नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अग्रज साथीहरू पर्वत जिल्ला पुग्नुभयो र त्यस बेला पर्वत जिल्लामा एफएनसिएसआईको स्थापना भएको थिएन र धौलागिरी अञ्चलमा बागलुङ जिल्लामा मात्रै पर्वत जिल्लाभन्दा अगाडि चाहिँ एफएनसिएसआईको स्थापना भएको थियो र बागलुङ जिल्ला महासङ्घको इतिहासमा अग्रणी जिल्ला हो, जो महासङ्घ बनाउन कन्ट्रिब्युसन गर्ने क्रममा चाहिँ स्वायत्त जिल्लाको रूपमा बागलुङ एउटा 10वटा जिल्लामध्ये एउटा जिल्ला हो र पर्वतभन्दा अगाडि बागलुङमा स्थापना भइसकेको थियो र संजोग त्यस्तै पर्यो। मैले व्यवसाय सुरु गर्ने पनि र महासङ्घको साथीहरू पनि महासङ्घ स्थापना गर्नको निम्ति पर्वतमा जाने संजोग त्यस्तै पर्यो र महासङ्घको अग्रज साथीहरू म कहाँ पुगिसक्नुभयो र उहाँहरूले ल एफएनसिएसआईको स्थापना गरौँ पर्वतमा भनेर जानुभयो र म त्यो बेलामा यङ इनर्जेटिभ नै थिएँ।
उहाँहरू जाने पनि।
अब यङ इनर्जेटिभ भए हुनाले अलिकति म त्यो बेलामा पनि मैले विद्यार्थी कालदेखि नै म सोसलप्रति, समाजप्रति केही उत्तरदायित्व बोक्ने हिँड्ने गर्थेँ, म सामाजिक काममा हिँड्थेँ। र एउटा संस्था जुन संस्था मेरो व्यवसायसँग रिलेटेड छ र मेरो जीवनसँग रिलेटेड छ, त्यस्तो प्रकृतिको संस्था स्थापना गर्नु पऱ्यो, जन्माउनु पऱ्यो भनेर साथीहरू पुग्दाखेरि नो भन्ने कुरा आएन र त्यसको अगुवाई गरेँ। र त्यसको त्यति बेलै मैले चाहिँ एफएनसिएसआईको पर्वत जिल्लाको संस्थापक अध्यक्ष भएर चाहिँ नेतृत्व लिएर म महासङ्घको जीवनमा प्रवेश गरेँ फेरि म यही 2-3 महिनाको बिचमा।
त्यति बेला तपाईँले नेतृत्व लिनुभयो।
र त्यहाँबाट नै मेरो महासङ्घको इतिहास पनि र मेरो जीवन पनि सुरुवात भएको छ 2050 सालबाट र मेरो व्यावसायिक जीवन पनि 2050 सालबाटै सँगसँगै सुरु भएको छ।
अलिकति जाउँ तपाईँको आगामी योजनाबारे होइन, महासङ्घमा अगाडि बढ्ने विषयबारे जाउँ न।
मेरो खास चाहिँ त्यस्तो कुनै योजना त छैन महासङ्घमा अगाडि बढ्ने, तर राष्ट्रिय नेतृत्व लिनको निम्ति हरिहरमा कुनै कमी छैन। ऐन मौका, ऐन समय र उपयुक्त टाइममा चाहिँ महासङ्घको नेतृत्व सम्हाल्न सक्छ र गर्नुपर्छ भन्ने
चुनाव त नजिकै आइरहेको छ क्या, अब अध्यक्ष बन्नुहुन्छ त त्यसो भए?
बनिहाल्छु भनेर नभनौँ, तर नभन्नुपर्ने कारण पनि छैन। नभन्नुपर्ने यो कारणले म अध्यक्ष हुनुहुन्न, राष्ट्रिय अध्यक्ष हुनुहुन्न भन्ने चाहिँ त्यस्तो खालको केही छैन।
आफू सक्षम हुनुहुन्छ, अध्यक्ष चलाउन सक्नुहुन्छ?
म सक्षम छु डेफिनेटली।
अहिले नेपाल घरेलु तथा साना उद्योग महासङ्घले राष्ट्रिय अर्थव्यवस्थालाई कसरी हेरिरहेको छ यति बेला?
यति बेला र अगाडि भन्ने कुरा नै मलाई त्यस्तो लाग्दैन। म जहिले पनि हरेक ठाउँमा, म आज यो जनता टेलिभिजन मात्र नभइकन म हरेक फोरममा, हरेक कार्यक्रममा मैले के भन्ने गरेको छु भने नेपालको मात्रै होइन, संसारको जुन कुनै कन्ट्रीको पनि इकोनोमीको मेरुदण्ड भनेको एमसिएसआई सेक्टर हो।
लघु घरेलु तथा साना उद्योग क्षेत्र,
र हाम्रो देशको पनि स्वाभाविक रूपमा अर्थतन्त्रको मेरुदण्ड भनेको लघु घरेलु र साना उद्यमी नै हुन्। र एफएनसिएसआईको एमसिएसआई सेक्टरको मुलुकमा त निकै नै महत्त्वपूर्ण चाहिँ कन्ट्रिब्युसन छ र महत्त्व छ भन्ने लाग्छ।
औद्योगिक क्षेत्रमा नि तपाईँहरू त 90% भन्दा माथि योगदान दिइरहनु भएको छ भन्ने तथ्याङ्कले देखाउँछ क्या होइन?
एकदम एकदम देखाउँछ हजुर, महत्त्वपूर्ण छ।
त्यो हिसाबले नि महत्त्वपूर्ण छ। भनौँ न, यो क्षेत्रका समस्याहरू के छन् त?
अब समस्याकै कुरा गर्ने हो भने त समस्याका खात नै छन्। अब एमसिएसआई सेक्टरमा अब यसका समस्या 1 2 3 गरेर जाने भने थुप्रै छ। र खास गरिकन मैले यहाँहरू समक्ष अथवा यो टेलिभिजनबाट मार्फत भन्दाखेरि एमसिएसआई सेक्टरको लघु घरेलु र साना उद्यमी क्षेत्रको समस्या के हो भनेदेखि वास्तवमा हाम्रो राज्यले अर्थतन्त्रको मेरुदण्ड भनेको एमसिएसआई सेक्टर हो, लघु घरेलु र साना उद्यमी हुन्, यिनीहरूको प्रवर्धन गर्नुपर्छ, यिनीहरूलाई संरक्षण गर्नुपर्छ, यिनीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर राज्यले लबिङ गर्न सकेन, राज्यले यसको चाहिँ अगुवाई गर्न सकेन। र यो सेक्टरमा कुन कुन सेक्टरमा काम हुनसक्छ भनेर यसको फाइन्ड आउट गर्न पनि सकेन। र हामी कहाँ पाइने हाम्रो मुलुकमा भएको रिसोर्सेसहरू के के हो र जसलाई हामीले वस्तुमा परिणत गर्न सकिन्छ,
मूल्यमा परिणत गर्नुहोस्।
मूल्यमा परिणत गर्न सकिन्छ र त्यसले रोजगारी सिर्जना गर्छ भनेर यसको फाइन्ड आउट गभर्मेन्टले गर्न जरुरी छ। र
एउटा तपाईँहरूले यो महासङ्घ खोलेको पनि यो क्षेत्रको हितको लागि, यहाँका उद्यमीहरूको हितका लागि, यस्तै समस्याहरू चाहिँ माथिल्लो क्षेत्रमा उजागर गर्नका लागि लगायत विषयहरू त यो महासङ्घहरूले भन्छन् त, तपाईँहरूले गर्नुहुन्न यस्तो?
हामी पनि गर्छौँ, हरेक फोरममा बोल्छौँ, गभर्मेन्टसँग लबिङ गर्छौँ, कुरा गर्ने क्रममा सबै कुराहरू राम्रै हुन्छ, तर इम्प्लिमेन्टेसनको पाटो चाहिँ कमजोर रह्यो कि हाम्रो मुलुकमा। इम्प्लिमेन्टेसनको पाटो कमजोर रह्यो। तपाईँको हामी वर्षभरि चाहिँ मिहिनेत गर्छौँ, लबिङ गर्छौँ, एडभोकेसी गर्छौँ, सरकारसँग कुराकानी गर्छौँ। अब कुराकानी गर्दा टेबलमा बस्दा पोजिटिभ कुरा नै आउँछ, पोजिटिभ कुरा आउँछ, तर हजुर होइन, हिजोदेखि नै भनिरहेछ, के अरे राखेका छौँ भन्छ, तर त्यसको चाहिँ त्यसलाई प्राथमिकता राख्नलाई र त्यसको लागि प्रवर्धन गर्ने कार्यक्रम के हो भन्दाखेरि अनि लास्टमा चाहिँ केही हुँदैन कि।
त्यही त, सरकारले अहिले प्राथमिकतामा साना उद्योगलाई नै राखेको भनेर भनिरहेछ त।
अहिले पनि उद्योग प्रवर्धनको अब केही कुराहरू गाह्रो छ।
किन यस्तो भइरहेछ? भए चाहिँ किन यस्तो? ल
त्यो उद्योग मन्त्रालयले आफैले हेरेर आफैले चाहेर पनि नहुँदो रहेछ कि। अब राज्यले समग्र हेर्दाखेरि राज्यका सबै कुराहरू हेर्दाखेरि, त्यसको बजेटिङका कुराहरू हेर्दाखेरि कतिपय कुराहरू अर्थमा गएर निहित हुन्छन्, कतिपय मन्त्री परिषदमा निहित होलान् होइन। र हेर्दाखेरि तपाईँको यो सेक्टरलाई नै प्रमोसन गरेर जाउँ भन्ने भावना चाहिँ सिङ्गो गभर्मेन्टको भएन कि।
किन भएन त यो कुरा चाहिँ त्यहाँ छ कि
अब त्यही त हामीले कन्भिन्स गर्न नसकेको पनि हुनसक्छ, केही केही कुराहरू हाम्रो कमजोरी पनि हुनसक्छ र राज्यको त्यो तदारुकता नै यहाँनिर देखिँदैन कि। राज्यको हुन त राज्यको आँखामा सबै हिसाबले विकास निर्माणको हिसाबले सबै सेक्टर देख्ने कुरा स्वाभाविक हो र यद्यपि त्यो हुँदाहुँदै पनि नेपालको अर्थतन्त्रलाई डेभलप नगरेसम्म तपाईँको समृद्धि आउँदैन भन्ने कुरालाई पहिलो कुरा ख्याल गर्नु पर्थ्यो।
होइन? राज्यले त पटक पटक भनेको छ क्या निजी क्षेत्र चाहिँ यो आर्थिक विकासको जुन सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना छ त्यसको चाहिँ मुख्य इन्जिन हो, हामी हातेमालो गरेर अगाडि बढ्न तयार छौँ, जुनसुकै नीतिदेखि लिएर गएर यहाँका वातावरण बनाउन तयार छौँ भनिरहेको छ विभिन्न फोरमहरूमा।
हजुर हजुर,
यो पाउनु भएको छ कि छैन?
त्यस्तो फिलिङ गरेका छैनौँ हामीले, त्यस्तो फिलिङ गरेका छैनौँ। जस्तै अब इक्जाम्पलको निम्ति के अरे प्रादेशिक गभर्मेन्ट छ, लोकल गभर्मेन्ट छ, अनि तल्लो तहमा गएर हेर्दाखेरि हामीले अनि इन्डस्ट्री डेभलपमेन्टको निम्ति अथवा एमसिएसआई सेक्टर डेभलपमेन्टको निम्ति बजेट हेऱ्यो भने केही पनि देखिँदैन कि, शून्य शून्य छ भन्दा पनि फरक पर्दैन। र कतिपय त्यस्ता कुराहरू छन् तल्लो लेभलमा जाँदाखेरि, जिल्ला स्तरमा लेभलमा जाँदाखेरि, तपाईँको लोकल गभर्मेन्टमा पुग्दाखेरि अब उनीहरूको सेलरीभन्दा उद्योग डेभलपमेन्टमा अथवा एमसिएसआई सेक्टरको डेभलपमेन्टमा त्यस्तो बजेटको कुनै कार्यक्रम छैन। अब यद्यपि नभएको होइन, केन्द्रमा केही केही कुराहरू केन्द्रमा चाहिँ के अरे महिला उद्यमी विकास कोष भनेर स्थापना भएको छ, लघु घरेलु र साना उद्योग विकास कोष भनेर स्थापना भएको छ, सेन्टरले केही केही कामहरू गरिरहेको छ। तर प्रदेशमा जाँदाखेरि यी बाहेक यही एकाध काम बाहेक अरू कामहरू त्यस्तो उद्योग डेभलपमेन्टमा भएको छैन,
भनेको साना उद्यमीहरू सबै पीडामा छन्।
धेरै पीडामा छन्।
अब तपाईँले यसो भनिरहँदा क्या जस्तो सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ, के गर्नुपर्छ?
सरकारले गर्ने भनेको इन्भेस्टमेन्टको पाटो चाहिँ निजी क्षेत्रले आफै गर्छ, उद्यमी व्यवसायीहरूले आफै गर्छन्। सरकारले गर्ने भनेको एमसिएसआई सेक्टरमा र विशेष गरिकन हाम्रो मुलुकमा पाइने ठाउँ विशेष गरिकन जुन जुन लोकालिटीमा जुन जुन प्रकृतिको रिसोर्सेसहरू हामी कहाँ छ, हाम्रो देश साँच्चीकै यो भूगोलको हिसाबले धेरै भेरियस प्रकृतिको छ, हिमाल छ, पहाड छ, तराई छ, यिनमा यिनका छुट्टा छुट्टै विशेषता छन् र यिनमा छुट्टा छुट्टै रिसोर्सेसहरू छ। ती रिसोर्सेसहरूलाई कसरी वस्तुमा परिणत गर्ने, कसरी यसलाई मूल्य श्रृङ्खलामा लैजाने र यसलाई चाहिँ मार्केटसम्म पुर्याउन कसरी, यिनको प्रवर्धन कसरी गर्ने भनेर केही रिसर्च बेसमा चाहिँ गभर्मेन्टले काम गर्नुपर्छ।
त्यसो हो भने के घर घरमा उद्योग खुल्न सक्छ?
सक्छ, त्यस्तो गर्न सक्यो भने म इक्जाम्पल तपाईँलाई म इक्जाम्पलको रूपमा एक दुईवटा इक्जाम्पल दिउँ। तपाईँको हामी कहाँ पाइने, विशेष गरी हाम्रो गण्डकी प्रदेशमा पाइने जङ्गलमा अल्लो पाइन्छ, त्यो नेपालको धेरै मान्छेहरूलाई पनि थाहा छ, यहाँलाई पनि थाहा नै छ। र हाम्रो खेतीबालीमा केरा पाइन्छ, खेतीबालीमा हाम्रो करेसाबारीमा प्रशस्त चाहिँ भुइँकटहरू पाइन्छ। अनि हाम्रै खेतीबालीको किनारतिर तपाईँको यो हाम भन्ने के गाँजाको रुखहरू पाइन्छ। अब यिनीहरूको बोक्राबाट असाध्यै राम्रो तपाईँको फाइबर निस्किन्छ। र अल्लोकै कुरा गर्नुहुन्छ भने त अल्लोको फाइबर त संसारमै यति महत्त्व छ यसको, यसलाई चाहिँ फाइबर अफ the king भनेर वर्ल्डमै हेरिन्छ। त्यस्तै हामको पनि गाँजाको बोक्राको धागोलाई पनि संसारमा सबैभन्दा बढी मूल्य लिइन्छ अल्लो र गाँजाको बोक्राको। र यिनीहरूलाई अहिले पनि हाम्रो उद्यमीहरूले सामान्य पुरानो प्रविधिबाट आगोले पकाउने, खरानी राख्ने, यस्तै गरेर त्यसलाई सामान्य मिहिन गरेर बाहिर धागोको रूपमा ल्याउनु भएको छ।
किन यो नयाँ प्रविधि भित्राउन नसके हो?
त्यहीँनिर मैले जोड्न खोजेको त्यहीँनिर हो, गभर्मेन्टले गरिदिने भनेको त्यहीँनिर हो। त्यो धागोलाई हामीले बनाउने, अहिले पनि हामी अल्लाको कोट, अहिले मैले अल्लाको कोट लगाएको छैन, तपाईँको यो कोट मैले जुन युज गरिरहेको छु र यसको जतिको मसिनो धागो बनाउन त एउटा एमसिएसआई सेक्टरमा लागेको उद्यमीले त सक्दैन, एउटा सानो व्यवसायीले त सक्दैन। यसलाई यस्ता टाइप्सका रिसर्च बेसका कामहरू, यस्ता अध्ययन अनुसन्धानका कामहरू र नयाँ नयाँ टेक्नोलोजीको कुराहरू, नयाँ नयाँ प्रविधिको कुरा हस्तान्तरण गर्ने कुराहरू गभर्मेन्टले गरिदिनुपर्छ। यी मिनिमम कुराहरू।
एउटा एउटा तपाईँले यसो भनिरहँदा जस्तो लगानी चाहिँ निजी क्षेत्रले गर्ने हो भनेर तपाईँले भन्नुभयो, तैपनि अहिले सरकारले चाहिँ यो व्यावसायिक कर्जा, सहुलियत कर्जाका नाममा विभिन्न कर्जाहरू दिएर पुँजी पनि भित्र्याउने काम अगाडि गरिरहेको छ।
हजुर हजुर,
यदि उत्साहित मान्छे हो भने त जान सक्छ होला नि त सरकारी।
उत्साहित मान्छेहरू जान सक्छ। अब गभर्मेन्टले, राष्ट्र ब्याङ्कले केही केही कुराहरू जस्तै इक्जाम्पलको रूपमा एग्रिकल्चर बेसमा जाने हो भने 5% कर्जामा दिने भनेर उद्घोष गरेको छ र ब्याङ्कहरूलाई निर्देशन पनि गरिसकेको छ। तर विडम्बना कहाँ हो भने मैले अगाडि नै सुरुमा तपाईँसँग कुरा गरेँ, इम्प्लिमेन्टेसनको पाटो असाध्यै कमजोर छ हामी कहाँ।
के छ त्यसमा भनिदिनुहोस्।
र ब्याङ्करहरूले के गर्छन् भने अब कृषि व्यवसायमा कर्जा सकेसम्म नलगाए हुन्थ्यो, कृषि उद्यममा लगाउनु नपरे हुन्थ्यो भनेर त्यो कर्जा नलगाए बापत राष्ट्र ब्याङ्कले उहाँहरूलाई केही हर्जना तपाईँको पेनल्टी हान्छ र ब्याङ्कर साथीहरू त्यो दिनुपर्ने जुन लक्षित वर्गमा जानुपर्ने हो, साना व्यवसायमा जानुपर्ने हो, साना उद्यममा जानुपर्ने हो, त्यो व्यवसायी कर्जा सम्बन्धित निकायमा नलगाएर बरु राष्ट्र ब्याङ्कलाई पेनल्टी तिर्छन्, तर त्यो लोन प्रवाह गर्न चाहँदैनन्। यो कुरा चाहिँ गाह्रो छ कि यो कुरालाई चिर्न जरुरी छ।
समस्या कहाँनिर छ त यहाँ?
अब समस्या भनेको ब्याङ्कर्सहरूले यो लगानी गर्न चाहँदैनन्।
किन चाहँदैन त? यो पनि त एउटा खोजीको विषय हो नि, होइन?
यसको के छ भने उहाँहरूलाई पनि सबैले सजिलो खोज्ने प्रवृत्ति छ कि अब सहरमा अब कालोपत्रे भएको ठाउँमा बजारभित्रको कोल्याटर, कालोपत्रेभित्रको कोल्याटर राखेर कर्जा प्रवाह गर्नु पायो भने आफ्नो कर्जा सुरक्षित हुने भयो। अब एउटा उद्यमी त साना उद्यमीहरू त एउटा ग्रामीण लेभलमा बसिरहेको हुन्छ, भनौँ न इक्जाम्पलकै निम्ति अल्लोको कपडा बनाउने उद्यमी एउटा पहाडको टाकुरामा बसेर चाहिँ अल्लोको धागो बनाइरहेको हुन्छ। उसलाई लगानी गर्दा उसले मेन पावर पठाउनु पर्यो, उसको इन्भेस्ट हुने भयो, अनि फेरि कर्जा प्रवाह हुन्छ, सानो एमाउन्टको कर्जा हुन्छ, 2, 4, 5, 5 लाख रुपियाँ, 10 लाख, 20 लाख, 25 लाख हुन्छ। अब ब्याङ्कर्सहरूलाई त म करोडौँको हिसाबले लगानी गर्नु पायो भने एउटै पेपरले चल्यो, एउटै टेबलले चल्यो, एउटै स्टाफले चल्यो, त्यो हिसाबले उहाँहरूले क्यालकुलेट गर्नुहुन्छ अनि त्यो प्रवाह गरिदिनुहुन्न अनि पेनल्टी तिरेर बस्नुहुन्छ। यो नै हो समस्या खास चाहिँ।
यो त विडम्बना हो नि, होइन?
विडम्बना, एकदमै विडम्बना हो।
यो उद्योग विकासको लागि त यो बाधक रह्यो, सरकारले बुझेको छै छैन होला यो विषय।
अब राष्ट्र ब्याङ्कले पनि मलाई लाग्छ यो बुझेको छ। अब कसरी चाहिँ यो इम्प्लिमेन्टेसन हुँदैन भन्ने कुरा चाहिँ अब यसको हामीले पनि निकास देखाएको छैनौँ कि।
तपाईँले यो यसो भनिरहँदा त पेनाल्टीले नै नडराउने रहेछ नि त ब्याङ्कहरू।
अब त्यो पेनल्टी तिरेर पनि उहाँहरूलाई बेनिफिट हुन्छ होला, त्यो हिसाबले उहाँहरूले पेनल्टी तिरेर बस्नुहुन्छ, अब सम्बन्धित निकायमा लगानी गर्नुहुन्न।
यस्तै अवस्था रह्यो भने त नेपालमा उद्यम व्यवसाय कसरी फस्टाउला?
गाह्रो छ, गाह्रो छ। त्यो भएर अब हाम्रो सरकारले समृद्धिको कुराहरू गरिरहनु गरेको छ होइन। अब वास्तवमा राम्रो कुरा हो समृद्धिको कुरा चाहिँ। अब समृद्धि हासिल गर्नको निम्ति पनि पहिला त हामी त तपाईँको नेपालको इकोनोमीलाई स्ट्रङ गर्नु पऱ्यो नि। नेपाली जनता समृद्धि हुनको लागि, नेपाली जनता खुसी हुनको लागि त हाम्रो नेपाली करेन्सीलाई स्ट्रङ नबनाएसम्म त यहाँ समृद्धि आउनेवाला छैन।
यसको अर्थ यहाँको उत्पादन चाहियो,
र नेपाली करेन्सीलाई स्ट्रङ गराउनको निम्ति त एमसिएसआई सेक्टर अगाडि बढ्नु पर्यो। मैले एमसिएसआई सेक्टर अगाडि बढ्नु पर्यो भनेको मतलब के हो भने नेपालभित्र रहेको रिसोर्सेसलाई परिचालन गर्नु पर्यो। नेपालको इकोनोमीलाई ग्रो गर्नको निम्ति हामी कहाँ भएको साधन र स्रोतलाई परिचालन गर्नु पर्यो। त्यो गराउनको निम्ति त एमसिएसआई सेक्टरलाई अगाडि बढाउनु पर्यो, उद्यम व्यवसायहरूको सिर्जना हुनु पर्यो, ताकि वस्तु हामीसँग भएको खेर गइरहेको वस्तु चाहिँ र मेटेरियल चाहिँ वस्तुमा परिणत हुन्छ, त्यसले चाहिँ मूल्य अभिवृद्धि गर्छ र त्यसले रोजगार सिर्जना गर्छ र त्यो करेन्सी भनेको, त्यो पैसा भनेको यति महत्त्वपूर्ण हुन्छ। एमसिएसआई सेक्टरले उत्पादन गरेको पैसा भनेको तपाईँको त्यसको पारिश्रमिक यहीँ नेपालभित्र बस्छ, त्यसको र मेटेरियलको कच्चा पदार्थको मूल्य यहीँभित्र बस्छ र त्यसको प्रविधिको मूल्य चाहिँ यहीँभित्र बस्छ।
पैसा यहाँ।
त्यसो भएको हुनाले हाम्रो इकोनोमीलाई अगाडि बढाउन सक्छ। हामी कहाँ ठुला ठुला व्यवसायहरू छन्, हजुरले देख्नुभएको छ, अरबौँ रुपियाँको भनौँ न एउटा इक्जाम्पलको निम्ति एउटा गाउँमा बन्ने चाहिँ के अरे गाई भैँसीबाट बनेको तपाईँको घिउ उत्पादन नेपाली एउटा उद्यमीले उत्पादन गर्छ, अल्लोको कपडा उत्पादन गर्छ, एउटा सुन्तला र जुनारबाट जुस उत्पादन गर्छ, जामजेली उत्पादन गर्छ। त्यो वस्तुले दिने देशलाई योगदान र तपाईँको नेदरल्यान्डमा उत्पादन भएको चाहिँ फलाम ल्याएर ठुल्ठुला चाहिँ चिम्नी राखेर आइरन उत्पादन गरेर, सरिया उत्पादन गरेर दिने उद्यमले कति कन्ट्रिब्युसन गर्छ मुलुकलाई, त्यसमा कम्प्रोमाइज गरेर राज्यले हेर्नु जरुरी छ।
भनेको यो कमिसन बेसमा रहिरहेको राज्य अब परिवर्तन हुनु आवश्यक छ, समृद्धि हासिल गर्ने भने।
डेफिनेटली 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 यो हाम्रो वस्तुलाई, आफ्नो वस्तुलाई चाहिँ ग्रो नगरेसम्म हाम्रो चाहिँ इकोनोमीले ग्रो गर्न सक्दैन।
तपाईँले यसरी भन्नुभयो होइन, तपाईँहरूकै यो विभिन्न मेला महोत्सवहरू पनि लागिरहेका हुन्छन्, त्यति बेला अब सरकारकै प्रतिनिधिहरू मन्त्रीहरू आउँदा तपाईँहरूले भन्नुहुन्छ हाम्रो बजार भएन, बजार भएन, सरकारले चाहिँ स्वदेशी उत्पादनलाई स्वदेशी बजार नै खडा गरिदिनु पर्यो, कमसेकम सरकारी निकायमा त अनिवार्य गरिदिनु पर्यो भन्नेसम्मको कुरा गर्नुहुन्छ क्या तपाईँहरू?
हजुर हजुर
खास यो कुरा सधैँ किन दोहोरिरहन्छ?
त्यही त इम्प्लिमेन्टेसनकै कुरा हो। अब सार्वजनिक खरिद ऐनले नेपाली वस्तु भएसम्म पाएसम्म सार्वजनिक खरिद गर्दाखेरि 10% महँगो भए पनि खरिद गर्नुपर्छ भनेर चाहिँ राज्यले ऐन त ल्याएको छ, कानुन त ल्याएको छ, तर त्यसको चाहिँ इम्प्लिमेन्टेसन गर्ने क्रममा र यतिसम्म मैले देखेको छु कि तपाईँको सार्वजनिक खरिदको चाहिँ बोलपत्र माग्दाखेरि, खरिद माग्दाखेरि नेपालभन्दा बाहिरका कम्पनीको नामै तोकेरसम्म चाहिँ तपाईँको टेन्डर आह्वान गरिन्छ, खरिद प्रक्रियालाई अगाडि बढाइन्छ। अब यस्तो भइसकेपछि त अनि नेपाली वस्तुले त अवसर पाउने त कुरै भएन। र बजारको कुराहरू गर्दा पनि केही केही अप्ठ्याराहरू हामीसँग छन्। हामी साना उद्यमीसँग कहिलेकाहीँ हामीले बाहिरले मागे जति सामान प्रोडक्सन गर्न सक्दैनौँ, कहिलेकाहीँ बाहिरले मागेको क्वालिटी मेन्टेन गर्न सक्दैनौँ। यिनै कुरामा राज्यले लबिङ गरिदिनु पर्ने, अलिकति सहजीकरण गरिदिनु पर्ने, च्यानलाइज गरिदिनु पर्ने यिनै कुराहरूमा हो।
जस्तो घरेलुको कुरा गरिरहँदा क्या यो मास रूपमा प्रोडक्सन हुन सक्छ कि सक्दैन?
सक्छ, नहुने भन्ने त कुरै छैन हरिशनजी। अब मास रूपमा अहिले कुनै पनि म यहाँलाई के निवेदन गरौँ भने उद्यम व्यवसाय भनेको यस्तो चिज हो जो तपाईँ एउटा भनौँ न, एउटा इक्जाम्पल तपाईँ एउटा पेन लिनुभएको छ, एक दिनमा एक दर्जन पेन बनाएर पनि कम्पनी हुनसक्छ, व्यवसाय हुनसक्छ र एक ट्रक बनाउनु पनि सकिन्छ। त्यो पनि व्यवसाय हो, त्यसमा लगानीको कुरा हो, त्यसमा चाहिँ टेक्नोलोजीको कुरा हो, त्यसमा मेन पावरको कुरा हो।
मात्र त्यहाँ लगानीको कुरा रह्यो।
यिनी कुराहरूमा उत्पादन वृद्धि गर्नको लागि राज्यले सहजीकरण गरिदिनु पर्यो। नभए नेपाली वस्तु जुन स्केलमा उत्पादन गर्न हामी चाहन्छौँ, गभर्मेन्ट चाहन्छ भने त्यो स्केलमा लान नसक्नुपर्ने कारण त केही पनि छैन नि।
तपाईँले यी विषय उद्धृत गरिरहँदा होइन धेरै कठिनाइको कुरा गर्नुभयो। व्यावसायिक वातावरणमा अहिले सुधार आएको हो कि होइन? स्थायी किसिमको सरकार छ होइन,
सुधार, व्यावसायिक वातावरणमा सुधार आएको छ, यो हामीले फिलिङ गरेका छौँ होइन। सबै सेक्टरमा चाहिँ यो चाहिँ व्यावसायिक वातावरण बनेको छ र केही केही चेन्जहरू पनि देखिएको छ भनौँ न। अब व्यापार घाटा अलिकति भए नि इन्डेक्समा अलिकति घटेको देखिन्छ होइन। अब त्यो त धेरै पोजिटिभ कुरा हो, राम्रो कुरा हो होइन। त्यसले चाहिँ अब राम्रो सूचकहरू राम्रो चाहिँ देखिएको छ,
यसले तपाईँहरू उत्साहित हुनुहुन्छ अलि?
उत्साहित छौँ एकदमै।
जस्तो लगानी बढाउने कुरा गरौँ न, यो वातावरण बन्दै गएपछि त तपाईँहरूको लगानी पनि बढ्ला।
लगानी बढाउने वातावरण अब राज्यको वातावरण बन्यो भन्नुभन्दा पनि अब के छ भने हाम्रा साना उद्यमीहरूलाई त्यसको प्रक्रियाहरू अलिकति गाह्रो छ कि। अगाडि कुरा गरियो नि, लगानी बढाउनको निम्ति त ब्याङ्किङ सेक्टर पनि तयार हुनु पर्यो, हामी कहाँसम्म पुग्नु पर्यो, लघु घरेलु र साना उद्यमी कहाँसम्म पुग्नु पर्यो कि। र साना उद्यमीको कर्जा प्रवाह गर्नमा ब्याङ्कका साथीहरू तयार हुनु पर्यो।
अब जाउँ त यस लघु घरेलु साना उद्यममा कति जोडिएका छन् मान्छेहरू? नेपालको तथ्याङ्क के छ?
अब नेपालको तथ्याङ्क हेर्ने भने त अब यो 4 लाखको हाराहारीमा देखिन्छ होइन। अब त्यो सबै उद्यमहरू तपाईँको अपडेट छैनन् होइन। अब कतिपय चाहिँ हिजोदेखि कस्तो छ भने हिजो धेरै पहिलादेखि म 50 सालबाट सुरु गरेँ, त्योभन्दा पहिला पनि नेपालमा औद्योगिक वातावरण त थिँदै थिएन। केही केही जिल्ला बाहेक धेरैजसो जिल्लामा औद्योगिक वातावरण थिएन, बत्ती पुगेको थिएन, बाटो पुगेको थिएन, अब इन्फ्रास्ट्रक्चर केही पनि थिएन। अब त्यस्तो स्थितिमा औद्योगिक वातावरण बन्ने कुरा रहेन। तर पनि अहिले पनि हाम्रो उद्योग कार्यालयमा हेर्ने हो भने 50 सालभन्दा अगाडि, 46 साल 40 सालभन्दा अगाडिका उद्यम व्यवसायहरू छन् र तिनै उद्यम व्यवसायहरू तपाईँको आयकरमा पनि दर्ता भएर बसेका छन् कि त्यो चाहिँ क्रोनिक भएर बसेको छ। ती उद्योगका प्रकृति पहिला के हो भने साना किसानमा कृषि विकास ब्याङ्कमा चाहिँ एउटा सामान्य घरमा घर व्यवहार चलाउनको निम्ति एउटा भैँसी किन्नु पऱ्यो भने 10,000 कर्जा लिनु पऱ्यो भने पनि त्यो ब्याङ्किङ प्रोसेसको निम्ति त केही न केही डकुमेन्टेसन गर्नुपर्ने भए हुनाले सानो सानो घरायसी कामको निम्ति, घर जोहो चलाउनको निम्ति चाहिँ गरिएका चाहिँ उद्योग व्यवसायहरू पनि धेरै छन्। र इन जेनरल हेर्ने हो भने अहिले 2 लाखको हाराहारीमा साना उद्यमीहरू क्रियाशील हुनुहुन्छ।
रोजगारी कतिलाई दिएको छ यसले?
अब रोजगारीको ठ्याक्कै यति डाटा भनेर त साना उद्यममा यति हजारको डाटा भनेर त म अहिले भन्न सक्दिनँ होइन। र म यहाँलाई के निवेदन गर्न सक्छु भने रोजगारीको हकमा उद्योग सेक्टरले कन्ट्रिब्युसन गरेको 90% चाहिँ रोजगारीको चाहिँ क्षेत्र चाहिँ एमसिएसआई सेक्टरले ओगटेको छ, लघु घरेलु साना उद्यमी सेक्टरले ओगटेको छ।
यो दाबी हो तपाईँको।
एकदमै यो होइन राष्ट्रिय उसले तपाईँको सूचकाङ्कले दिएको कुरा हो होइन। यो चाहिँ मेरो मात्रै दाबी होइन, यो चाहिँ तपाईँको के अरे सर्वेक्षणले आएको कुरा हो।
भनेपछि यसले सबै क्षेत्रलाई लाभान्वित गराउँदो रहेछ।
गराउँछ डेफिनेटली।
जस्तो भनौँ न, अब तपाईँहरू जुन हिसाबले महासङ्घको तर्फबाट अगाडि बढिरहनु भएको छ होइन, निकै लामो समयदेखि तपाईँले आफैले भन्नुभयो हाम्रा गुनासाहरू सरकारले सुनेन भनेर। अब महासङ्घले कसरी लबिङ अगाडि बढाउँछ, सरकारलाई सुन्ने कसरी बनाउँछ?
अब महासङ्घले हामीले लबिङ त गरिरहेका छौँ, प्रयास प्रयत्नहरू गरिरहेका छौँ र राज्य नै हामीहरू लबिङ भन्दा पनि अब राज्य आफै चाहिँ एमसिएसआई सेक्टरलाई अगाडि बढाउनुपर्छ है, यो सेक्टरलाई अगाडि नबढाएसम्म हाम्रो इकोनोमीले ग्रो गर्न सक्दैन भनेर यो राज्यले फिलिङ गर्नुपर्छ।
तपाईँले यी भनिरहँदा मैले यो आशय किन व्यक्त गरेँ भने, जस्तो तपाईँले भन्नुभएको यो जति पनि आशय छ त्यसले चाहिँ साना उद्यमीलाई राज्यले हेरेन, ठुलालाई मात्रै हेऱ्यो भन्ने आशय पनि बुझिन्छ क्या।
हजुर, होइन ठुलालाई मात्रै हेऱ्यो भनेर म पनि भन्दिनँ। ठुलाहरू के भने ठुला उद्यमीहरू आफैले सबै त्यसको इन्फ्रास्ट्रक्चरहरू, त्यसको टेक्नोलोजीहरू सारा कुरामा उनीहरूको पहुँच हुन्छ। यहाँ उनीहरूले आफैले पहुँच पुर्याउन सक्छन्। संसारको कुनै कुनामा एउटा टेक्नोलोजी चेन्ज भयो भने तुरुन्तै उनीहरू ठुला उद्यमीहरू त्यसलाई चाहिँ एडप्सन गर्न सक्छन् भनौँ न, त्यसलाई लिन सक्छन्, त्यो टेक्नोलोजी भित्रै हाल्न सक्छन्। तर साना उद्यमीलाई थाहा हुँदाहुँदै पनि ल्याउन सक्दैन, राज्यले सहजीकरण गरिदिनुपर्छ।
थाहा हुँदा हुँदै पनि ल्याउन सक्दैनन्, राज्यले सहजीकरण गरिदिनु पर्छ। अहिले उद्यम र यो श्रम सम्बन्धको विषय अलिकति चर्चा गरौँ होइन, कस्तो छ अहिले घरेलुमा?
हजुर, यो अब श्रमको सम्बन्धमा अब घरेलु एमसिएसआई सेक्टर भनेको कस्तो छ भने यो श्रमको हकमा पनि हाम्रा धेरै अधिकांश उद्यमीहरू कस्तो छ भने स्वरोजगार, आफै रोजगार हुने र उद्यम व्यवसाय सबै आफै चलाउने र त्यो उद्यमको प्रकृति पनि कस्तो छ भने सानो प्रकृतिको भए हुनाले त्यसको मजदुर आफै हुने, त्यो मालिक आफै हुने, त्यसको म्यानेजर आफै हुने, त्यसको मार्केटर आफै हुने, त्यस्तो प्रकृति छ होइन।
मालिक
अब यी कुराहरूलाई अलिकति अलिकति एमसिएसआई सेक्टरले अलिकति चेन्ज गरेर लानुपर्छ।
एउटा यो पछिल्लो समय भनिन्छ क्या, उद्यमीको छोरो उद्यमी बन्न सकिरहेको छैन भनेर, किन भने
हजुर, अब यो पुस्ता हस्तान्तरणको कुरा हो यो वास्तवमा होइन, पुस्ता हस्तान्तरणको कुरा। अब यही कुरा हो तपाईँको कस्तो छ भने बाउले गरिरहेको व्यवसायले सबै कुरा चाहिँ भविष्य देखाउन सकेन, फ्युचर देखाउन सकेन, अथवा छोराले बुवाले गरिरहेको उद्योग व्यवसायबाट मेरो जीवन स्तर चल्न सक्छ भन्ने फिलिङ गर्न नसकेको कारणले त्यो डाइभर्ट हुने हो होइन। र त्यहाँनिर पुऱ्याउनुपर्छ, पुस्ता हस्तान्तरणसम्म उद्यम व्यवसायलाई पुऱ्याउनुपर्छ। जो बाउले सुरु गरेको छ भोलि बिहान छोराले पनि त्यो उद्यम व्यवसायहरू चलाउने खालको वातावरण चाहिँ बनाउनुपर्छ।
जस्तो छोरा नै आउनुपर्छ भन्ने छैन होइन, नयाँ पुस्ता जो पनि आउन सक्छ।
छैन, आउन सक्छ। हजुर,
त्यो नयाँ पुस्ता आकर्षित हुन नसक्नुको कारण चाहिँ के हो त?
अब यही कुरा हो। अब हामीले भनौँ न, हामीले उद्यम व्यवसाय सुरु गऱ्यो भने थुप्रै खालका झन्झटिलाहरू होइन। अब सबै त तपाईँको नयाँ पुस्तासँग एउटा त कोल्याटर पनि हुँदैन, अनि अब ब्याङ्किङ सेक्टरमा गयो भने एमसिएक्स सेक्टरमा ब्याङ्क जान चाहँदैन। अनि अब अहिले उनीहरू चाहिँ अब यो सेक्टरमा मिहिनेत गर्नुभन्दा अनि विदेशतिर चाहिँ मान्छेहरू अनि पलायन हुने, त्यसरी जाने चाहिँ प्रविधि चाहिँ बढिरहेछ होइन। तर यसको चाहिँ पुस्ता हस्तान्तरण हुने गरी एमसिएसआई सेक्टरले चाहिँ मिहिनेत गर्नुपर्छ।
तपाईँले यो महासङ्घको तर्फबाट तपाईँहरू जो नेतृत्वमा हुनुहुन्छ होइन, यसलाई बुझाउन त्यस्ता कार्यक्रमहरू पनि गर्नुहुन्छ?
गर्छौँ हामी, त्यस्तो कार्यक्रमहरू गर्छौँ।
के छन् त्यस्ता कार्यक्रमहरू यसो भन्ने तपाईँहरूले गरिराखेको छ?
अब हामीले अब यो उद्यमशीलता विकास कार्यक्रमहरू होइन, अब डबल इन्ट्री लेखा सिस्टम अनि आयकरको अहिलेको जुन नयाँ खालको ढङ्गबाट आयकर गइरहेछ होइन, अब त्यसको चाहिँ एवारनेसका कार्यक्रमहरू हामी सानो सानो गोष्ठी, ट्रेनिङ, सेमिनारहरूबाट चाहिँ हामी चाहिँ अवेरनेस गर्ने कार्यक्रम गरिरहन्छौँ हामी चाहिँ।
अब चर्चा गरौँ, तपाईँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ गण्डकी प्रदेशको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर,
प्रदेशको कुरा गरौँ, त्यहाँ त तपाईँ कार्यकारी रोलमा हुनुहुन्छ होइन, के गरिरहनु भएको छ?
एकदम एकदम। हामीले गण्डकी प्रदेशमा वास्तवमा यो प्रदेश महासङ्घ जन्मेको धेरै पनि भएको छैन। यो राज्यको राजनीतिक विभाजनपछि विभाजन भइसकेपछि प्रादेशिक संरचना भइसक्यो, लोकल गभर्मेन्ट भइसकेपछि हामीले महासङ्घले पनि प्रदेशमा सङ्घ स्थापना गर्नुपर्छ, प्रदेश महासङ्घ बनाउनुपर्छ भनेर महासङ्घले निर्णय गरिसकेपछि हामी चाहिँ भर्खरै 3 वर्ष मात्रै भयो हामी प्रदेश महासङ्घ बनाएको। र महासङ्घकै इतिहासमा अहिलेको परिप्रेक्ष्यमा हामी लोकल तहमा, पालिका तहमा, गाउँपालिका नगरपालिका तहमा पनि हामी महासङ्घमा लाँदैछौँ।
तपाईँ संस्थापक अध्यक्ष हो त्यहाँको?
हजुर हजुर, म गण्डकी प्रदेशको पनि अब सौभाग्य मिल्यो भनौँ न संस्थापक अध्यक्ष हुने चाहिँ। अनि धेरै नै हामी अब महासङ्घ इतिहासमा जिल्ला तहभन्दा हामी कान्छो संस्था हौँ र त्यति धेरै एक्टिभिटिजहरू हामीले गरेका छैनौँ। तर पनि गण्डकी प्रदेशमा म अध्यक्ष भइसकेपछि गण्डकी प्रदेश सरकारका उद्योग मन्त्रालय र गभर्मेन्टका हरेक मन्त्रालयमा जो निजी क्षेत्रबाट प्रतिनिधित्व गर्नुपर्ने बडीहरू हुन्छन्, समितिहरू हुन्छन्, उपसमितिहरू हुन्छन्, ती सबै समितिमा चाहिँ महासङ्घ चाहिँ प्रतिनिधित्व गरिसकेको छ। अहिले बल्ल बल्ल बेस बन्दैछ भनौँ प्रदेशको।
नीतिगत छलफल हुन्छ त्यहाँ?
हजुर, नीतिगत छलफलहरू हुन्छ र त्यसमा हामी सहभागी भएका छौँ। र हामीले सुरुमै गण्डकी प्रदेशको स्थापना भइसकेपछि हामीले प्रथम गण्डकी प्रदेश स्तरीय एक्जिबिसन चाहिँ सम्पन्न गरिसकेका छौँ। र हामी निकट भविष्यमा अब हामी यो चैतको लास्ट विकमा दोस्रो गण्डकी प्रदेश स्तरीय चाहिँ एक्जिबिसन पनि गर्न गइरहेका छौँ।
अरू तपाईँहरूको योजना के छन्?
हजुर, अब हाम्रो योजना भनेको त त्यस्तो खालि त्यस्तो ठुलो योजना केही छैन होइन। हामी अहिले त्यहाँको प्रदेश गभर्मेन्टसँग मिलेर रिसोर्सेस हाम्रो प्रदेशमा हुने उद्योगको सम्भावना के के हो, त्यहाँको रिसोर्स के हो, यिनको आइडेन्टिफाई गर्ने र ती वस्तुमा चाहिँ त्यहाँको पब्लिकलाई चाहिँ त्यहाँको व्यवसायीहरूलाई त्यो सेक्टरमा चाहिँ इन्भेस्ट गर्न लगाउने चाहिँ हाम्रो योजना छ गण्डकी प्रदेशमा अहिले।
जस्तो तपाईँले अब 50 सालदेखि उद्यम गरिरहेको अवस्थामा होइन, गण्डकी प्रदेशको उद्यमको सम्भावना तपाईँलाई आफैलाई पनि थाहा होला, के हो चाहिँ त्यहाँको मुख्य उद्योग चाहिँ यो हुनसक्छ भन्ने के हो?
हजुर, गण्डकी प्रदेशको मुख्य उद्यम व्यवसाय भनेको त त्यहाँ अहिले हामीले देखेको भनेको पर्यटन व्यवसाय नै हो गण्डकी प्रदेशको। र प्रमुख प्रमुख व्यवसाय भनेकै र भोलिको दिनमा पनि हुने भनेको त्यहाँको भूगोलको हिसाबले, त्यहाँको प्रकृतिको हिसाबले हेर्दाखेरि सेवा उद्योग नै हो, पर्यटन उद्योग नै प्रमुख उद्योग हुन्छ र लिडिङ उद्योगको हिसाबले पर्यटन उद्योगै हो त्यहाँ चाहिँ।
तपाईँ यो पर्यटनमा पनि जोडिनु भएको छ होइन, हामीले यति बेला चर्चा गरेनौँ।
हजुर हजुर
जस्तो पर्यटन मन्त्रालय अन्तर्गत भिजिट नेपाल 2020 को चाहिँ जुन एउटा संयन्त्र छ, त्यो संयन्त्रमा पनि तपाईँ हुनुहुन्छ होइन, सदस्य हुनुहुन्छ।
हजुर, म बोर्ड मेम्बर छु। हजुर,
अब जाउँ न, त्यहाँ पर्यटनको राजधानी भनिन्छ पोखरालाई, कास्कीलाई होइन, आसपासका क्षेत्रलाई, सबै क्षेत्रलाई, त्यहाँको पर्यटनको कुरा अलिकति गरौँ होइन।
हजुर।
तपाईँले के भन्न चाहनुहुन्छ त्यहाँको पर्यटनको विषयमा, कसरी लिने?
त्यहाँको पर्यटनको विषयमा मैले त्यहाँ बोर्डमा पनि कुरा उठाउने गर्छु, मन्त्रालयमा पनि कुरा उठाउने गर्छु र धेरै ठाउँमा मैले कुरा उठाउने गरेका कुराहरू के छ भने म अलि फरक कोणबाट मैले कुरा उठाउने गर्छु। र हामीले अहिले राज्यले भिजिट नेपाल 2020 को घोषणा गरेको छ र हामी भिजिट इयर 2020मा छौँ र हामीले एउटा टार्गेट लिएका छौँ राज्यले यति भिजिटर ल्याउने, यति काम गर्ने भनेर हामी चाहिँ एउटा चाहिँ योजना बनाएर हामी चाहिँ लागिरहेका छौँ र राज्य लागिरहेको छ। र यसरी नै गण्डकी प्रदेशको पनि आफ्नो योजना छ। गण्डकी प्रदेशले यो वर्षमा यति पर्यटनभित्र आउने, यति पर्यटकको यति प्रमोसन गर्ने भनेर लागेको छ। र मेरो त्यहाँनिर मत के हो भन्नुहुन्छ भने मैले देखेको कुरा के हो भने हामीले पर्यटन इयर मनाएर हामी यति लाख मान्छे चाहिँ पोखरामा भित्राउँछौँ भनेर मात्रै र गण्डकी प्रदेशले त्यसले चाहिँ गर्न खोजेको चाहिँ लक्ष्य हासिल हुँदैन भन्ने लाग्छ कि।
तपाईँहरू अहिले बाह्य पर्यटन भित्र्याउने लक्ष्यमा आन्तरिक रूपमै हुनुहुन्छ गण्डकी प्रदेश पनि, होइन?
र हजुर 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 आन्तरिक रूपमा छौँ। तर हामीले मेरो विचार के हो भने गण्डकी प्रदेशमा जति पर्यटनहरू भित्रिएलान्, जति पर्यटन भित्रिएलान् र त्यो सङ्ख्या भित्रिने पर्यटनलाई हामीले दिने सेवाहरू, सेवा र दिने सेवामा दिने वस्तुहरूको उत्पादन गण्डकी प्रदेशभित्रै हुनुपर्छ भन्ने मेरो मूल मान्यता हो।
मान्यता त हो, सम्भव छ कि छैन?
हजुर, सम्भव छ, गऱ्यो भने किन हुँदैन, गऱ्यो भने होइन गर्न त गरिरहेका छौँ, नगर्ने कुरा होइन, गरिरहेका छौँ होइन।
गऱ्यो भने होइन, गर्नुहुन्छ है गर्नुहुन्न? यो तपाईँहरूले आफूले सक्नुहुन्न होला, तर दबाब दिन त सक्नुहुन्छ, होइन?
र होइन, हामीले त अब नीतिगत तहमै कुरा उठाउने हो होइन, र सबै उद्यमी व्यवसायीले गर्नु पऱ्यो र राज्यले नै गर्नु पऱ्यो कि। मैले भन्न खोजेको कुरा के हो भने यहाँलाई तपाईँको के अरे पर्यटन भ्रमण वर्ष मनाउँदाखेरि एउटा आउने गेस्टले पोखरामा बस्छ अथवा मुस्ताङमा बस्छ, मनाङमा बस्छ, कहीँ पनि बस्न सक्छ उसले। यति दिन बिताउला उति दिन बिताउला भन्ने कुरा भएन, जति दिन बिताउँछ त्यो बस्ने दिनमा उसले खाने कुराहरू, उसले प्रयोग गर्ने कुराहरू, उसले खाने कुरा चाहिँ खाने भात चाहिँ चामल चाहिँ हामी 5 नम्बर प्रदेशकोमा फलेको चाहिँ मुस्रो र मन्सुली ल्याएर उसलाई खुवायौँ भने हाम्रो गण्डकी प्रदेशले पाउने बेनिफिट के त? त्यहाँनिर कुरा रहन्छ। र उसले खाने मासु खाला, मासु खाने हजुर स्थानीय उत्पादनलाई जोड दिनुपर्छ।
तपाईँको यो आशय भनेको स्थानीय उत्पादनमै हामी जोड दिएर जान्छौँ।
र उसले खाने मासुको कति खाला, कति ग्राम खाला मलाई थाहा छैन, तर त्यो उसले 50 ग्राम खाला, 200 ग्राम खाला, 300 ग्राम खाला, त्यो मासु इन्डियन खसीको मासु किनेर खुवाउनु पर्यो भने र उसले खाने माछा चाहिँ जनकपुरबाट 2 नम्बर प्रदेशबाट हामीले गण्डकी प्रदेशमा लगेर त्यो माछा उसलाई खुवायौँ भने र त्यसले त हाम्रो गण्डकी प्रदेशलाई त इकोनोमी रूपमा त असर गर्दैन। र हजुर
तपाईँको यो आशय भनेको सबै प्रदेश आफै सक्षम बन्नु पर्यो भन्ने हो,
सक्षम हुनु पर्यो, सबै प्रदेशहरू सक्षम हुनु पर्यो, त्यो एउटा मूल मान्यता। तर त्यो पर्यटन वर्ष मनाइरहँदा त्यसले हुने एक्टिभिटिजले सिधै गण्डकी प्रदेशको इकोनोमीमा असर गर्नु पर्यो कि
प्रत्यक्ष सकारात्मक असर गर्नु पर्यो।
सकारात्मक असर गर्नु पर्यो। हामीले यति 1 वर्ष मिहिनेत गऱ्यौँ, 2 वर्ष मिहिनेत गऱ्यौँ, पर्यटन वर्ष मनाऔँ, हामीले टार्गेट गरेको चाहिँ पर्यटनहरू पनि भित्रायौँ र भित्राइसकेपछि त्यहाँ इकोनोमी एक्टिभिटिजहरू पनि भए र इकोनोमिक एक्टिभिटिज भएपछि हाम्रो गण्डकी प्रदेशको इकोनोमीलाई कति असर गर्यो, कति असर गर्छ भन्ने कुरामा चाहिँ मेन ध्यान दिनुपर्छ र मेन कुरा त्यही नै हो भन्ने लाग्छ कि मलाई।
अब हामी अन्तिममा छौँ, तपाईँलाई अन्तिम प्रश्न म गर्दैछु।
हजुर
नेपालमा लगानी बढाउन उद्यम व्यवसायको संरक्षण गर्न खास सरकारको र निजी क्षेत्र तपाईँहरू जस्ताको भूमिका के, संक्षिप्तमा भनिदिनुहोस्।
हजुर, अब लगानी बढाउन त वास्तवमा एउटा त व्यावसायिक वातावरण बन्नु पर्यो, राज्यले व्यावसायिक वातावरण बन्नु पर्यो र राज्य नै तयार हुनु पर्यो कि एमसिएसआई सेक्टरमा यो प्रकृतिको व्यवसाय गर्छु भनेर आउने मान्छेहरू छौ भने आऊ, हामी इन्भेस्ट गर्न तयार छौँ, राज्यले लगानी गर्न तयार छ भनेर राज्य तयार हुनु पर्यो।
राज्यले ग्यारेन्टी गर्यो भनेदेखि
राज्यले ग्यारेन्टी गर्नु पर्यो। फेरि राज्यले ग्यारेन्टी भनेको राज्यले अनुदान दिनु पर्दैन, राज्यले पैसा लगानी गरिदिने होइन, वातावरण बनाइदिनु पर्यो। एउटा व्यवसायी, एउटा एमसिएसआई सेक्टरको व्यवसायी गएर ब्याङ्कमा चाहिँ मलाई यति पैसा चाहियो, म फलानु प्रकृतिको व्यवसाय गर्छु भनेर व्यावसायिक प्लान लिएर जाँदाखेरि उसले सहज रूपमा चाहिँ लगानी जुटाउने खालको वातावरण बन्नु पर्यो। त्यो गभर्मेन्ट चाहिँ तयार हुनुपर्छ।
यति भयो भने फर्स्ट आउँछ उद्योग।
यति भयो भने फसाउँछ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि मलाई यहाँसम्म बोलाएर मेरो आफ्नो विचारलाई चाहिँ अभिव्यक्ति गर्ने अवसर दिनुभयो, यसको लागि सिङ्गो जनता टेलिभिजन र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रममा हामीले लघु घरेलु तथा साना उद्योगको विषयमा चर्चा गऱ्यौँ। आजको लागि कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।